लिएर पञ्चायतका विरुद्धमा विभिन्न चरणका आन्दोलनहरू, 46 सालमा राजनीतिक परिवर्तनका निम्ति गरेका सङ्घर्षहरू, माओवादी 12 वर्ष जनयुद्ध र 62-63 को जनक्रान्ति, यी सबै यी आन्दोलन र अभियानहरूमा धेरै नेपाली आमाका छोराछोरीहरूले यो धरतीमा रगत बगाउनु भएको छ। धेरै आमाहरूका कोखहरू रित्तिएका छन्, धेरै श्रीमतीहरूका दिदीबहिनीहरूका सिउँदोहरू रित्तिएका छन्, पुछिएका छन्, धेरै बालबच्चाहरू टुक्रा भएका छन्। त्यो धेरै ठुलो कुर्बानी र बलिदानीबाट यो देशको परिवर्तन आजको स्थितिमा आएको हो। हामीले यो कुरालाई बिर्सन हुँदैन र म तपाईँहरूलाई भन्न चाहन्छु, हामी नेपालीहरू आज ती वीर योद्धाहरूले जो यो धरतीमा रगत बगाएर गए, त्यही कारणले गर्दाखेरि आज हामी यो परिवर्तनको सङ्घारमा उभिएका छौँ र संसारमा आज हामी गौरव गर्न लायक अवस्थामा उभिएका छौँ। आज हामी नेपाली जनताका प्रतिनिधिहरूबाट आफैले हस्ताक्षर गरेको संविधानबाट शासित हुने अवसर प्राप्त गरेका छौँ। यो सामान्य कुरा होइन। संसारमा धेरै राष्ट्रमा संविधान सभाहरू गठन भएका छन् विभिन्न आन्दोलनका परिणामले, तर सबै ठाउँमा संविधान सभा गठन हुँदैमा संविधान जारी भएको छैन। आज संसारमा जम्मा 23वटा राष्ट्रहरू छन् जहाँ संविधानबाट नयाँ संविधान जारी भएका होस्, त्यसमध्ये हामी नेपालीहरू हौँ र आज हामी नेपालीहरू सम्पूर्ण रूपले सार्वभौम सत्ता सम्पन्न भएका छौँ। र म यहाँलाई अनुरोध गर्न चाहन्छु, जब हामी यो देशमा संविधान जारी गर्दै थियौँ, जब हामीले यो देशको संविधान सभाबाट संविधान जारी गर्नुपर्छ भनेर कम्मर कसेर हामी लागेका थियौँ, त्यति बेला यो देशको दक्षिणपट्टि जुन प्रकारले भारतले हामीमाथि नाकाबन्दी लगायो र जुन नेपालमा एक प्रकारको हाहाकार मचिने काम भयो, यो हाम्रो इतिहासमा सबैभन्दा अविस्मरणीय क्षणको रूपमा रहेको छ। तपाईँहरूलाई भन्नुपर्छ, हिजो नालापानीको युद्धमा नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय स्वाधीनता जसरी धर्मराएको थियो, सङ्कटमा परेको थियो, त्यसै गरी नेपालमा संविधान जारी गर्दाको बखत नेपालमा जुन प्रकारको नाकाबन्दी लगाएर त्यसले जुन परिस्थिति सिर्जना भयो, त्यति बेला मलाई लाग्दछ नालापानीको युद्ध पछिको सबैभन्दा सङ्कटपूर्ण अवस्था हामीले त्यति बेला गुज्रिँदै थियौँ। तर तपाईँहरूलाई थाहा छ, हामी नेकपा एमाले, माओवादी केन्द्र लगायतका पार्टीहरूको संयुक्त सरकार, कमरेड केपी ओलीको नेतृत्वको सरकारले 3 करोड नेपाली जनताको हितलाई ध्यानमा राखेर, सारा यो देशको राष्ट्रिय स्वाधीनताको रक्षाको सवाललाई केन्द्रमा राखेर भारतको नाकाबन्दीका अगाडि त्यो सरकार झुकेन। दिल्लीसँग आँखामा आँखा जुदाएर वार्ता गर्न तयार भयो। धेरैलाई लागेको थियो, मलाई पनि अलिकति लागेको थियो, हामीभन्दा 22 गुणा ठुलो राष्ट्र भारत, महाशक्ति राष्ट्र भारत, आज नुन तेलदेखि सारा कुरा त्यही भारतबाट लिएर खानुपर्ने अवस्थामा रहेका नेपालीहरू, हामीले हाम्रो राष्ट्रिय स्वाधीनताको झन्डा फरफराउँदाखेरि यो लामो समय टिक्छ कि टिक्दैन भन्ने चिन्ता हामी सबैलाई थियो। तर 3 करोड जनताको भरोसामा, विश्वासमा वास्तवमा त्यो सम्पूर्ण कुराहरू हामीले पार लगाएर छाड्यौँ। तपाईँहरूलाई थाहा छ, आज भारतले मात्रै होइन, संसारका सारा मुलुकहरूले बुझिरहेका छन्, नेपाल राष्ट्र सानो किन नहोस्, राष्ट्रिय स्वाधीनताको सवालमा गौरवपूर्ण इतिहास नेपालले निर्माण गर्दो रहेछ। वास्तवमा आगो सानो फिल्को भए पनि औँला लग्यो भने पोल्दो रहेछ भन्ने कुरा आज भारत लगायतका राष्ट्रहरूले बुझेका छन् र भविष्यमा नेपालीहरूलाई होच्याउने, नेपालीहरूमाथि दुर्व्यवहार गर्ने, नेपालीहरूलाई भावनालाई कुण्ठित गर्ने दुष्प्रयास मलाई लाग्दछ अब इतिहासमा दोहोरिने छैन। त्यो ठाउँमा आज सबक सिक्ने स्थितिमा हामीले पुर्याएका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, हामी यो देशमा संविधान जारी गर्दाखेरि आफ्नो जनताका प्रतिनिधिद्वारा नयाँ संविधान जारी गर्दैछौँ, तर हामी माथि नाकाबन्दी लाग्छ। हस्पिटलमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले अक्सिजन नपाएर अकालमा जीवनलीला समाप्त गर्नुपर्छ, सिटामोल खान नपाएर मृत्युवरण गर्नुपर्छ। हाम्रा दिदीबहिनीहरू गाउँबाट सुत्केरी हुनका लागि हस्पिटलसम्म जान नपाएर अकालमा मृत्युवरण गर्नुपर्छ। सहर बजारहरूमा इन्धनको अभावले खान नपाएर भोक भोकै हाहाकार मचिन्छ र देश एक प्रकारले भन्ने हो भने एक प्रकारको सन्नाटा छाउँछ र वास्तवमा भोलि बिहान यो राष्ट्रमा के हुन्छ भन्ने कुराको अनुमान लगाउन नसक्ने गरी त्यस्ता परिस्थितिहरू हाम्रो अगाडि उभिएका थिए। तर तपाईँहरूलाई म भन्न चाहन्छु, धेरै यहाँ पार्टीहरू, धेरै पार्टीहरू छन् राष्ट्रमा, ती सबै पार्टीले के भनेका थिए? हामीले आज दिल्लीले 12 बुँदे सहमति गराइदियो, दिल्लीले आज यो देशमा राजनीतिक परिवर्तनका लागि यति ठुलो भूमिका खेल्यो, तर आज संविधान जारी गर्दा दिल्लीले 10 दिन कुर भन्दा पनि कुर्न तयार नहुने यो हठको कारणले देशले दुःख पाएको छ, यो उग्र राष्ट्रवाद हामीलाई चाहिँदैन भनेर हामीले आरोप लगाउने कोसिस पनि भयो। तर हामीले वीर बलभद्र भक्ति थापा, अमरसिंह थापाका सन्तति भएको नाताले हामी राष्ट्रियता स्वाधीनताको सवालमा एक इन्च पनि सम्झौता गरेनौँ। तपाईँहरूलाई थाहा छ, भारतले नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजकीय भ्रमणका लागि भारत बोलाउँदाखेरि हामीले भन्यौँ, हाम्रो प्रधानमन्त्री केपी ओलीले भन्नुभयो, नेपाली जनता भोक भोकै सडकमा हिँड्नुपर्ने, नेपाली आमाका छोराछोरीहरू हस्पिटलमा अक्सिजन नपाएर।